कार्यक्रमका अध्यक्ष माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री, सार्वजनिक सेवा प्रसारण नेपालमा आबद्ध रेडियो र टेलिभिजनमा कार्यरत सञ्चारकर्मी कर्मचारीहरू, उपस्थित महानुभावहरू, नेपालमा लोकतन्त्रको आगमन सँगसँगै सबैभन्दा ठुलो क्रान्ति सञ्चार जगतमा भएको छ। त्यसको प्रत्यक्ष प्रमाण चाहिँ नि यो आजको समारोह पनि हो। र यो सार्वजनिक सेवा प्रसारण नेपाल र एनटिभी वर्ल्डको औपचारिक शुभारम्भ समारोहमा उपस्थित हुन पाउँदा मलाई खुसी लागेको छ। यस अवसरमा सार्वजनिक सेवा प्रसारण परिवार, श्रोता, दर्शक र शुभेच्छुक सबैलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। राज्यले स्थापना र सञ्चालन गरेका दुई अग्रणी प्रसारण संस्थाहरू रेडियो नेपाल र नेपाल टेलिभिजनलाई सार्वजनिक सेवा प्रसारणमा रूपान्तरण गर्न तपाईहरूले गर्नुभएको मेहनत र पहलको प्रशंसा पनि गर्दछु। 2007 सालमा प्रजातन्त्रको बिहानीसँगै खुलेको रेडियो नेपालसँग प्रजातन्त्र स्थापनाको सङ्घर्षमा प्रजातन्त्र रेडियोको रूपमा प्रजातन्त्रका पक्षमा आवाज बुलन्द गरेको ऐतिहासिक पृष्ठभूमि गाँसिएको छ। त्यस्तै 2042 सालदेखि प्रसारण प्रारम्भ भएको नेपाल टेलिभिजनसँग पहिलो र लामो समयसम्म एकमात्र टेलिभिजनको रूपमा नागरिकमा चेतनाको विकासका साथै मुलुकको परिवर्तनमा योगदान गरेको इतिहास छ। दुवै संस्थाको विरासतलाई जोगाउँदै नयाँ परिप्रेक्ष्यमा सार्वजनिक सेवा प्रसारणको उद्देश्य अनुरूप एउटै लयमा दुवै संस्थालाई अघि बढाउन पक्कै पनि चुनौती छ। हरेक चुनौतीले नयाँ अवसर बोकेको हुन्छ। तपाईहरू सबै खाले चुनौतीलाई सहज रूपमा पार गर्न र नयाँ अवसर हासिल गर्न सफल हुनुहुनेछ र त्यसमा नेपाल सरकारले पूर्ण सहयोग गर्नेछ भन्नेमा म विश्वस्त छु। स्वतन्त्र स्वायत्त संस्थाका रूपमा सार्वजनिक प्रसारण माध्यमको विकास भएको हो। त्यसैले लोकतान्त्रिक मूल्य मान्यता, स्वतन्त्र व्यावसायिक पत्रकारिताको धर्म अनुरूप स्वच्छ, निष्पक्ष र जनताप्रति उत्तरदायी भएर नागरिकलाई सुसूचित गर्ने गरी सार्वजनिक सेवा प्रसारणका सम्बन्धमा विश्वले स्वीकारेका आधारभूत मान्यतालाई तपाईहरूले आत्मसात गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सत्य तथ्य र विश्वसनीय सूचना प्राप्त गर्नु नागरिकको मौलिक अधिकार हो। त्यस्तै सत्य तथ्यमा आधारित सूचना प्रवाह गर्नु सञ्चार माध्यमको कर्तव्य, जिम्मेवारी र दायित्व हो। पछिल्लो समय गलत सूचना, भ्रामक समाचार र अफवाह फैलिने क्रम बढ्दै गएको छ भन्ने चिन्ता व्यक्त हुँदै आएको छ। यस्तो परिप्रेक्ष्यमा राष्ट्रको विश्वासिलो सञ्चार माध्यमका रूपमा सार्वजनिक सेवा प्रसारण अन्तर्गतका हाल सञ्चालनमा रहेका सबै माध्यमले जनता र राष्ट्रलाई केन्द्रमा राखेर विश्वसनीय, जिम्मेवारी र निष्पक्षताका साथ पत्रकारिताको मर्यादा र धर्म निर्वाह गर्नेछ। इन्टरनेट र सूचना प्रविधिको विकासले समाचारको विषयवस्तु सञ्चार माध्यम र सूचना सम्प्रेषणमा आएको परिवर्तन उल्लेखनीय छ। सामाजिक सञ्जाल र प्रसारणका अनेक माध्यम प्रविधिको विकास सँगसँगै भित्रिएको छ। यसैले नागरिक पत्रकारिताको पक्ष पनि उत्तिकै सबल बनेको छ। यस्तो अवस्थामा सहजै उपलब्ध प्रविधिको दुरुपयोग गरेर भ्रम, मिथ्या एवं संशयपूर्ण सूचना सम्प्रेषणबाट जनतालाई दिग्भ्रमित पार्न सक्ने खतराबाट जोगाउनु जिम्मेवार आम सञ्चार माध्यमको दायित्व हो। देशको सकारात्मक परिवर्तन, विकासका पहल, सम्भावना र अवसरहरूका बारेमा नागरिकलाई सूचित गर्ने तपाईहरूको महत्त्वपूर्ण जिम्मेवारी पूरा गर्न दत्तचित्त भएर लाग्न म आग्रह गर्दछु। सार्वजनिक सेवा प्रसारण सरकारी वा व्यावसायिक स्वार्थको सञ्चार संस्था होइन। यो नागरिकको संस्था हो, जसले सरकारको हस्तक्षेप र व्यावसायिक दबावभन्दा माथि उठेर नागरिकको पक्षमा राष्ट्रहितमा काम गर्नुपर्छ। नेपाली जनताको ठूलो बलिदानले लोकतन्त्रको स्थापना भएको हो। यसको सुदृढीकरण गर्न र त्यसको प्रतिफल जनताले प्राप्त गर्ने वातावरण निर्माण गर्न सञ्चार माध्यमको योगदान महत्त्वपूर्ण रहन्छ। युवा पुस्ताको सुशासन र विकासप्रति प्रकट भएको चाहनालाई ध्यान दिँदै संविधान र लोकतन्त्रलाई अझ उन्नत तथा सुदृढ बनाउन आगामी फागुन 21 को लागि तोकिएको प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई सफल बनाउन सञ्चार माध्यमहरूले अझ प्रभावकारी ढङ्गले काम गर्नुपर्ने आजको आवश्यकता हो। आज नेपाल टेलिभिजनको नयाँ च्यानल एनटिभी वर्ल्ड पनि शुभारम्भ भएको छ। नेपालको संस्कृति, वेशभूषा, भौगोलिक विविधता, प्राकृतिक सौन्दर्य, पर्यटन, धार्मिक तथा सांस्कृतिक धरोहरहरू र नवीन सोच तथा उपलब्धिहरूलाई विश्व समक्ष चिनाउन यस च्यानलले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विश्वास व्यक्त गर्दै यसको सफलताको लागि हार्दिक शुभकामना प्रकट गर्दछु। जय नेपाल।